पिउँदिन भन्दा भन्दै पिलाउनु भो सासूले। ए, म बसेको देख्छ तिमीले भने। यस्तो निष्ठुरी भइँदो रहेछ का छोरीहरू होइन, छोराछोरीहरूका। बुढोलाई रक्सी नखानु भनेर छुटाउने, आफूले रक्सी सुरु गर्ने। हामीहरू चाहिँ सासूबारी चाहिँ धेरै कुरा खानेकुराहरूमा मिल्दैनौँ, तर हेलो जोरले नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ट्रासा फ्यामिलीको अर्को भ्लगमा। आज धेरै दिनको बादमा म चाहिँ अर्को भ्लग लिएर आइसकेको छु। आज चाहिँ माघको कति गते, 21, माघको 21 गते। धेरै पछि चाहिँ मैले भ्लग गरेन, माघको 10 गते गरेको थिएँ, अहिले 21 गते। अनि म चाहिँ यहाँ माथि माइत आमाको बारीमा तरकारी चोर्दैछु। बिहान बिहान गाली खाएँ मैले। किन गाली खाएँ भन्दा, ओहो ओहो, एकछिन नै झुल्किन्नस् त क्या, आफ्नो मान्छे जस्तो नि गर्दैनस् भन्दै गाली गरे आमाले। म अब फुट्ट निस्किन पाएन घरबाट। अनि रिस उठ्यो मलाई भने, तिमी यहाँ दिनभरि आएर हेरेर बस त, म के गर्छु, मलाई त खालि सुतेर बसेको मात्रै देख्छौ तिमीले त भन्दै गाली गरे। पछि त किन फोन गर्ने गाली गरेको र भनेको त काउली लिन आउनलाई भनेर खोइछ हेर्नु। अनि त्यसपछि झन् मैले उल्टै ठर्काइदिएँ। अनि अब म घर सकेपछि 1-2 महिना बस्ने गरेर आउँछु, बल्ल मिछ्युला नि भनेर लगाइदिएको त। अनि त्यसपछि आउँछस् एक दुई महिनाको लागि, 1-2 दिन त के को नै भन्दै। अहिले बिहान मात्रै मैले 3 खेप चिया पकाएर कामदारहरूलाई चिया दिएर आएको क्या। कहिले को आएको खान फेरि पकाइदिन्छु, फेरि अर्को टिम आएको खान फेरि तिनलाई पकाइदिन्छु गरेर 3 खेप चिया पकाएर भर्खर मैले नि टुनुक्क पारेर भात बसालेर म चाहिँ यहाँ तरकारी लिनको लागि आएको। खास गरी काउली लिन आइज भन्थ्यो आमाले। अनि मैले यहाँ हेरेको त हल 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 यो राम्रो भएको, अन्त फेरि एक छाक यो लैजान्छु र भन्दै गरेँ। अनि हाम्रो बाबा आउनुभएको छ 19 गतेतिर आउनुभएको, माघको 19 गतेतिर हाम्रो ससुरा बा नै आउनुभयो। अनि हाम्रो ससुरा बालाई फेरि के भन्छ अरे सुगर प्रेसर छ नि त, अनि सुगर प्रेसर छ नि त, अनि त्यही भएर आलु खानुहुन्न, अनि त्यही भएर के पकाइदिने होला तरकारी भनेको। हाम्रो घर त त्यही साग मात्रै छ, आएदेखि त्यही साग मात्रै साग मात्रै दिइराखेको छु। अनि त्यही भएर मैले चाहिँ आज ल त नि आएको बेलामा भनेर फेरि मेथीको साग पनि टिप्न लाएँ। हेर्नुहोस् यस्तो छ, तरकारी लिन बोलाउन नि गाली गरी गरी आउनुपर्छ। एकछिन फुट्किने फुर्सद छैन गरी मलाई, के गर्नु त नि। बुढा बाआमाको मेहनत मुखमा चाहिँ छोराछोरीको जान्छ, त्यस्तै छ चल्ती चलन। अनि यहाँ मैले अस्ति नै पनि लगेर खाइसकेको यहाँको ब्रोकाउली होइन। अनि आज पनि यहाँ 3टा भाँचेर हिँड्नु छु, जति छ चरपचुरुप पारेर लैजा भन्थे। अनि त्यही भएर अनि यहाँ चाहिँ अलि पछि चाहिँ यो बेथेको साग पनि खाने हुन्छ, हेर्दैछु हो क्या। अनि लसुन यत्रो भएको छ। अस्ति नै म आएर लगाएको थिएँ नि प्याज, आमाले र मैले लगाएको थियौँ नि बाबाले, त्यो प्याज यत्रो भएको छ। ल हिँडेको म चाहिँ काउली सागसब्जी टिपेर धनियाँ पनि टिपेँ, मेथीको साग पनि टिपेँ, अनि त्यसपछि त्यो के भन्छ अरे सुपको साग पनि टिपेँ, सबै टिपेर हिँडेँ। किन बोलाउँछ र भनेर राखेका छ, बोलाएर खुवाउनु नि छ, गाली खानु नि छ भनेर आमाले। मैले पनि गाली गर्दै थिएँ, त्यही भएर क्या मलाई ए म बसेको देख्छ तिमीले भने। यस्तो निष्ठुरी भइँदो रहेछ का छोरीहरू होइन, छोराछोरीहरूका। अब आफ्नै व्यवहारले गर्दाखेरि फोन गर्न नभ्याए नि। अस्ति बाबा आउनको दिनमा फोन गरेको मैले, त्यसपछि फोन नै गरेको थिइनँ। अनि त्यहाँबाट गाली गर्छन्, फोनै नगर्ने, आउँदैन नआउने भन्दै। बिहान 5:45 बजे उठेर झाडु पोचा बराल कुराल यताउति गर्ने। अनि त्यसपछि केटाकेटीलाई 6:30 बजीतिर फेरि ट्युसन पढाउनु जान्छु। ट्युसन पढाएर आएर फेरि माथि सबमा गाह्रो हुँदै सिलिङ हुँदै जतासुकै पानी हाल्नुपर्छ क्या, पानी हाल्छु। अनि त्यसपछि ढुङ्गा आउँदै जतासुकै पानी हाल्छु। अनि त्यसपछि अब फेरि यहाँ चिया बनाइदिनु पऱ्यो, यहाँ कामदारहरू आउनुहुन्छ बिहानदेखि। अरू काम गर्ने त दिउँसो आउँछन् ढुङ्गाको। अनि त्यसपछि बालुवा बोक्ने, अनि त्यसपछि फेरि प्लम्बरको काम चाहिँ बिहान आउनुहुन्छ क्या। अनि त्यही भएर बिहान त डुकुरा डुकुर पर्छ, आत्ता पात्ता पर्छ। अनि त्यही भएर फोन गर्न बिर्सिन्छु। अनि ए त्यस्तै छ, यस्तो निष्ठुरी भयो, निष्ठुरी जस्तै भइदो रहेछ क्या। बाबाको माया त लाग्छ नि लाग्न त, तर के गर्नु, दिनदिनै फोन गरेर के छ कसो भनेर भन्ने फुर्सद नहुँदो रहेछ कहिलेकाहीँ त। त्यही हो साथीहरू, त्यस्तै छ दिनचर्या, यस्तै छ, एकछिन फुर्सद छैन। अनि यिनीहरूलाई स्कुल पठाउँछ, एकछिनपछि फेरि यिनीहरूकै हामीले खानासाना खाएर भाँडा मानेलाई यिनीहरूकै स्कुलको लागि खाजा बनाउने टाइम हुन्छ फेरि, अनि फेरि फेरि कामदारहरूलाई चिया बनाउने टाइम हुन्छ। मेरो जिन्दगानी जति पनि छाया भयो। मैले चाहिँ केटाकेटीलाई स्कुल पठाइसकेको, नानी चाहिँ आफै रेडी भएर जान्छ कि होइन, त्यो त अब ठुलो भइसक्यो, बाबु नि अब त ठुलो भइसक्यो, हुन त 10 वर्ष भइसक्यो, तर सबै काम मसैले गरिदिनु भएको भएर लागेर त्यो एकदमै ओले ओले आफ्नो काम आफै गर्दैन, पुरै गरिदिनुपर्छ, त्यही भएर दिमाग खराब गर्छ, गाडी गर्दै पठाएँ। अनि पिठो मुछेर राखेको छु यहाँ बाबाको लागि, बाबालाई रोटी बनाउनुपर्छ। अनि साग, मेथीको साग र सुपको साग। 11 बजिसकेछ, मैले चाहिँ खानासाना खाइसकेँ, बाबालाई पनि दिइसकेँ। मैले चाहिँ हिजोको ढिँडो घिउमा तताएर खाएको, यति मिठो भयो कि हजुरहरूलाई कस्तो लाग्छ बासी ढिँडो घिउमा तताएर खाँदा कुरुम कुरुम पारेर। म चाहिँ यस्तो साँघुरोमा हिँड्दैछु किनभने यहाँ ढुङ्गामा पानी हाल्ने र यहाँको ढुङ्गा हाल्ने भाइहरू चाहिँ खाना खान जानुपर्छ, त्यही बेलामा चाहिँ मैले माथि पानी हालेँ भन्नुभएको थियो। अगाडिको ढुङ्गामा त बिहानै हालेको, पछाडिको ढुङ्गामा हाल्ने रे। यहाँ कसरी पसौँ म, यतिमा पस्नु सक्छु म, सक्छु। अनि बा डर लाग्यो मलाई त। अब खोइ कहाँ हाल्ने त नि पानी के? यो चाहिँ मेरो कोठा, पहिलाको कोठा, अहिलेको कोठा, पछिको कोठा माथि। पानी हालेको भन्नुहुन्थ्यो मम्मी, धारासारा छैन त यहाँ, पाइप लिएको कहाँ फालेछन्? ए प्रभु, ए यहीँ रहेछ। खाना खान गएको बेलामा सुरुर पारिदिनु पर्यो भन्दै क्या, अहिले फेरि यहाँ काम गर्नलाई डिस्टर्ब हुन्छ त्यही भएर। हाम्रो मम्मी चाहिँ उता गाउँतिर जानुभएको छ चिसो पानी बिहामा, मलाई जा भन्नुहुन्थ्यो, म त जान्न मम्मी, म त जाँदै जानु भएन, गइनँ म चाहिँ, मम्मी जानुभयो। अनि बाबा पनि माथि उपल्ला चौरतिर हाम्रो मामाको छोराको बिहा छ, अनि त्यहीँ सबैजना जम्मा हुनुभएको छ। अनि मम्मी बाबा नि जानको लागि रेडी हुँदै हुनुहुन्छ। म चाहिँ पानी हाल्छु अनि खाजा बनाउने बेला भइहाल्छ फेरि, 11 बजिसकेको छ। अहिले चाहिँ हामीले खानासाना खाएर अनि केटाहरूलाई फेरि स्कुलको लागि टिफिन खाजा रेडी गर्नु लगाएको। अनि त्यसपछि आज चाहिँ मैले फेरि चटपटे बनाउन लगाएको, चटपटेको लागि भुजा। अनि आज चाहिँ छुट्टै किसिमको बनाउँदैछु, सस राखेर धेरै, किनभने गिलो चटपटे खानु मन लाग्यो अरे केटाकेटीहरूलाई, त्यही भएर। अनि अस्ति मैले बनाएको थिएँ नि त्यो सस। अनि आलु, खुर्सानी, काँक्रा, प्याज, अनि मैले यो कराएको घरै बनाएको यो चटपटे मसला, वाइवाई चाउचाउ अनि कुरकुरे यति राखेर बनाउँदैछु मैले। गिलो चटपटे चाहिँ यहाँ यत्तिको भएको छ, धेरै सस चाहिँ राखिनँ मैले होइन, यत्तिको गिलो भएको छ अरे के भन्छ अरे। पछि चाहिँ मैले थोरै नुन र अनि डुलो खुर्सानी पनि हाल्दैछु।
वाउ भएको छ, वाउ। तर क्यामेरामा अलि ठिकै छ। आज फेरि प्लास्टर गर्ने 4 जना मात्रै हुनुहुन्छ, त्यही भएर 4 त चिया 4 त बिस्कुट, चिउरा ल्याइदिन्छु भनेको बिस्कुट ल्याइदिनु अरे, अनि त्यही भएर आज चाहिँ घाममा सुकाइदिएको खुरुङ खुरुङ पऱ्यो। यो खुर्सानी पुरै पिसेर राख्नु पऱ्यो, त्यति जति कि त्यति जति चाहिँ डिब्बामा राख्नु पऱ्यो, कहिलेकाहीँ पट्काएर राख्नुपर्छ होइन, अरू सबै धुलो बनाउनु पऱ्यो। मेरो दिमाग नभएको अघि नै यस्तरी बेर्नु पर्ने, म त बिर्सेर घरबारे म त एकछिन त सास फेर्न नगएर हाछ्याउ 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 भएर झन्डै मरिनँ। ए बल्ल दिमाग पस्यो अनि यति पिसेर भ्याएपछि बल्ल। मैले चाहिँ सबै चाहिँ पिसिनँ, त्यति राखेँ, यति र यति पिसेँ। अब म सक्दिनँ योभन्दा धेरै, मेरो हालत चाहिँ दिमाग त कहाँ फेरि। यही बेरेकोले पुसिस फेरि मुख पनि, मुख त हो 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 बोले। मैले यस्तो चुटियापन नगर्नु होला हजुरहरूले, नजिकै मिल हुँदा हुँदै मिलमा नगएर ए म आफै पिस्छु भनेर मम्मीले त भन्नुहुन्थ्यो नि मिलमा जा भनेर, मिलमा नगएर मिक्सरमा पिसेको त मान्छेको हालत खराब भयो। खोक्दा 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 हात छेउ गर्दा गर्दा वाक वाक बोलेर बटबट बटबट गऱ्यो। अनि दुई तिनचोटि यो उसले के अरे साबुनले हात धुँदा पनि भएको छैन। बी केयरफुल भएर गर्नु होला, कि त मिलमा जानु होला, यसरी खुर्सानी पिस्ने काम नगर्नु होला आफै। बाल्लामा यत्र बडा बडा ढुङ्गा, बाफ्रे। यहाँ बाल्लामा अनि सेमल्दैछु, यहाँ बढाल्न लगाएको, छ्याङछुङ पार्न लगाएको, ढुङ्गा बुतालेर यहाँ राख्न लगाएको, यत्र ढुङ्गा बुताले यहाँ छ यत्र, यो छानेर फेरि बोरामा उठाएर राख्ने अनि सफा गर्ने भन्दै।
हेलो।
उता जा त, उता जा, उता जा, यहाँ कोपेलास फेरि बेल्छ।
जोजोलप्पा भनेर।
जोजोलप्पा रे। आमाले दिएको काउली, अनि त्यसपछि यो मेथी र अनि त्यसपछि सोपको साग पनि आमाकोबाट लिएको, त्यही पकाउनु लगाएको आज चाहिँ। यो चाहिँ कहिले पकाइन्छ, भोलि या कहिले पकाइन्छ। अब चाहिँ खाना बनाउनु लागेको हो। दाल बसाल्दैछु, तरकारी बसाल्दैछु, तरकारी यो पकाउनु। ढिँडो सिरो बनाएर सब बनाएर मम्मीलाई खाना बोलाएको थिएँ। अनि त्यसपछि मम्मीले चाहिँ झ्याइखट्टे बनाएर झ्याइखट्टे हाम्रो सासुबाले आज भन्नुभएको छ। चिसोले गर्दाखेरि त अब यहाँ पानी हाल्न गर्नुपर्छ होइन, कति गाह्रो छ हामीलाई। चिसो भयो, साह्रै चिसो भयो। झ्याइखट्टे बनाइ खानु भन्नुभएको छ। झ्याइखट्टेको लागि मम्मीले रक्सी दिनु भयो।
यस्तो चिसो हिउँ परेको हो क्या, यस्तो चिसो न त पानी त अलि घमा जस्तो भयो त्यो कहीँ
अँ का आज झन् दिनभरि नै चिसो।
हिजोबाट उतै ढक्कनले ढाकिदिन्छ यसै।
यसले ए ल
यसै ढाकिदिन्छ। रातो रातो भयो भने मत मत तात्छ।
आफूले
झाइ खट्टे झाइ खट्टे
हँ? बेच्नु
बडा अहिले उठ्न पनि सक्दिनँ, क्याइ बसेको बसेको हुन्छु के। तिलमाया दिदीबाट लिएको हो कि अर्को र
तिम्रो दिदीले ल्याएको होइन, यो अर्को चाहिँ
मामाको लिएको?
तिम्रो दिदीले ल्याएको झन् कडा थियो, योभन्दा कडा थियो। म चाखेको।
बुढोलाई रक्सी नखानु भनेर छुताउने, आफूले रक्सी सुरु गर्ने।
बडा केसँग खाने हुन्छ भयो, देखि हुन्छ। पहिलाको पाइयो त यहाँ नै। अब आयो भने त फुकाइदिने हो।
रक्सी धेरै खानुहुन्छ नि, त्यही भएर अत्कलेर खाए त कसले के गर्छ र।
हल्का लाग्यो भने फेरि एक्लो हुन्छ।
पिउँदिन भन्दा भन्दै पिलाउनु भो सासूले, पिउँदिन भन्दा भन्दै पिलाउनु भो सासूले, म छु भनी भरोसा दिलाउनु भो सासूले। ल जा ओए, साँच्चै बताउनु होला हेरी। Just kidding. आया रक्सी पनि खाइयो, यस्तो चाहिँ भएन, म यस्तो फ्रेस छु अरे छ। के अरे कति काम भ्याएर आएँ मैले तपाईँलाई के थाहा। त्यत्रो 12 बजे खाएँ, जुत्तो सोरेँ अनि आएँ। अनि यो चाहिँ तातो पानी हो। अनि हामीहरू चाहिँ सासूबारी चाहिँ धेरै कुरा खानेकुराहरूमा मिल्दैनौँ, तर रक्सी खानेकुरामा चाहिँ मिल्छौँ। कति धेरै कुराहरू मलाई मन नपर्ने कुराहरू मम्मीलाई मनपर्छ, मम्मीलाई मन नपर्ने कुराहरू मलाई मनपर्छ। सोएजान, सोएजान सुत्ने होइन? जस्तै के भन्छ अरे, मम्मीलाई तरुल मनपर्छ, मलाई मन पर्दैन। मम्मीलाई पिनालु मनपर्छ, मलाई मन पर्दैन। मलाई सुँगुरको मासु माछा मनपर्छ, मम्मीलाई मन पर्दैन। कुरै गर्न हुन्न झन् सुँगुरको त च्याच्चा भन्नुहुन्छ। अनि त्यसपछि माछा र सुँगुर पनि मेरो फेभरेट हो, मम्मीलाई मन पर्दैन। अनि त्यसपछि धेरै कुराहरू छ यो भन्ने कुराहरू। अनि फेरि मम्मीलाई फेरि त्यो भेन्टाहरू हुन्छ नि, ब्रिन्जल, तिनीहरू मन पर्दैन, मलाई फेरि मनपर्छ। त्यस्तो छ। तर रक्सी खाने कुरामा चाहिँ दुईटैलाई मनपर्छ, तर मैले चाहिँ खान्न कहिले कसो मात्रै हो। किनभने अब यो घर बनाउनु, यो नभ्याउनेसम्म, घर नभ्याउनेसम्म मम्मी र म पानीमा हो, बिहानदेखि बेलुकासम्म पानीमा हो। मम्मीले बिहान 4:30-5 बजी उठेर माथि हिल ट्याङ्क हुँदै कटा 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 पानी लाउनुहुन्छ, मोटर जोडिदिनुहुन्छ। अनि त्यसपछि म 5:45 बजीतिर उठ्छु। अनि त्यसपछि फेरि झाडु पोचा यताउति गरेर अनि त्यसपछि पानी लाउनु जान्छु, गाह्रो हुँदै ढलान हुँदै। अनि त्यसपछि अहिले फेरि यो प्लास्टर गर्नु लागेको छ, यस्तो प्लास्टर गर्नु लागेको छ। अनि त्यही प्लास्टर हुँदै पानी हाल्नुपर्छ, प्लास्टर सिलिङ हुँदै पानी हाल्नुपर्छ, पुरै नुहाएको जस्तो हुन्छ। अनि मम्मीले चाहिँ चिसोले मरिन्छ हामी खाम भन्नुभएको। अनि त्यसपछि ल त नि भनेर आज त झन् सबै गर्मी चिजहरू, कोदोको ढिँडो गर्मी, अनि फेरि सुपको साग र मेथीको साग पनि गर्मी, अनि त्यसपछि रक्सी पनि गर्मी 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 चिज खाइयो। आज फेरि गर्मी हुन्छ कि के हुन्छ, भोलि फेरि जाने यत्रोवटा आँखा होला मेरो चिसोले, चिसो जगाइदिएर। त्यही हो साथीहरू, आजको भ्लग पनि यस्तै गयो। हजुरहरूले हेर्नुभयो जस्तो भए पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथ बिदा हुन्छु। Bye bye, take care, good night.
Bye bye, take care, good night.